प्रभु येशू ख्रीष्टको नाममा सबै क्रिस्चियनहरूलाई जयमसिह। अनि मेरो नाम सृष्टि गुरुङ हो। म के अरे स्यम्बु अनि एमएसएल मण्डलीको चर्चको हो। र म परमेश्वरमा धेरै पहिला त कति गिर्थेँ, कति परमेश्वरमा धेरै नजिकता थिएन, त्यस कारण सेवा समिति जान्थेँ, तर पवित्र आत्माले भरिपूर्णता भएको थिएन। म जब परमेश्वरले जस एमएसएल मण्डलीमा ल्याउनु भयो, त्यसपछि मेरो श्रीमान पनि कति पवित्र अवस्थामा त अपाङ्ग हुनुहुन्थ्यो। मेरो बच्चा बालबच्चा सानो तीबाट पनि पार गर्दै परमेश्वरले ती ल्याउनु भयो। र पछि जब एमएसएल मण्डलीमा पहिला उपवास बस्ने, तर त्यस्तो साँचो प्रकारले उपवास त कहिले बसेको थिएन। अनि जब मण्डली हामी एक आपसमा हामी सल्लाह भयो कि 40 दिन उपवास बसौँ भनेर जब हामी सल्लाह भयो, त्यसपछि 40 दिन उपवास हामी बस्यौँ। हामी मण्डलीबाट तिनजना बस्यौँ, किरण बहिनी अनि गुरुआमा हुनुहुन्छ, हाम्रो आमा हुनुहुन्छ एउटा कमली आमा, उहाँ र म बस्यौँ। त्यसपछि उहाँ 40 दिन फास्टिङ भयो अवधिभित्रमा पनि म धेरै गाह्रो थियो। मेरो बुढा श्रीमान अपाङ्ग हुनुहुन्थ्यो, मेरो बालबच्चा सानो थियो, अनि कामको पनि जुट्न सकेको होस् प्रभु भनेर त्यसको माग राखेको थियौँ त्यति बेला। त्यसपछि त 40 दिन उपवासभित्रमा म जब के अरे 20 दिन 21 दिन भइसकेको थियो, त्यो 40 दिन सिधेपछि ठ्याक्कै काम पनि जुट्यो। अनि त्यसपछि त्यो काम जुट्ने बित्तिकै अनि के गर्ने प्रभु, यो काम छोडौँ भने पनि पछि सायद पाउँदैन होला भनेर म फेरि प्रार्थना गरेर बिहान 5 बजीदेखि गएर 1 घन्टा प्रार्थना गर्ने, फेरि छिटो खानु बच्चाहरू पठाएर फेरि उहाँ जाने, फेरि काममा जाने, फेरि बेलुका 5 बजी आएर प्रार्थना गर्ने। त्यसै गर्दा निरन्तर रूपमा प्रार्थना गर्दा गर्दै सायद मलाई लाग्थ्यो कि मेरो प्रार्थना सुनाइ भएन कि दिनभरि प्रभुसँग म फास्टिङ बस्न सकिनँ, मैले पुरा गर्न सकिनँ भने कति कुरामा मलाई दुःख लाग्यो, खिन्नता लाग्थ्यो। तर मेरो प्रार्थना प्रभु येशूले अचम्म प्रकारले सुन्नुभयो, परमेश्वरले ग्रहण गर्नुभयो। त्यसपछि त्यो 40 दिन अवधि फास्टिङ हामीले टोरेपछि परमेश्वरले यो वरदान दिनुभयो कि परमेश्वरले मलाई मेरो श्रीमानको हजारौँ त्यो ती वर्षसम्म पनि दुष्ट आत्मा ती गढेर बसेका ती आत्माहरूलाई निस्किन नसकेको, पछ्ताव गर्न नसकेको सक्नुभएको थिएन। कति हामीले लागु पदार्थ त्याग्न सक्नुभएको थिएन, आफै आफै परिवर्तन हुन सक्नुभएको थिएन। त्यति गर्दा पनि फेरि प्रभु येशूले जब उहाँको लागि हामीले प्रार्थना गऱ्यौँ, एक दिन अचम्म भयो कि त्यो आमा र म बसेर प्रार्थना गर्दै थियौँ। त्यति बेला कसको लागि प्रार्थना गर्ने भनेर हामीले जब हामीले अगाइ माग्यौँ, त्यसपछि नरजको लागि भनेर अगाइ भयो। अनि नरजको लागि अगाइ भएपछि हामीले त्यति बेला प्रार्थना धेरै रोएर प्रार्थना त्यति गर्दा गर्दै उहाँले फेरि परमेश्वरले हन्ना र सफिराको वचन परमेश्वरले देखाउनु भयो। त्यो हन्ना र सफिराको देखाउनु बित्तिकै हामीले धेरै रोयौँ। हन्ना र सफिरा त गल्ती गर्नु बित्तिकै उहाँ त पुग्रो पुग्रो मर्नुभएको थियो। प्रभु यो के हो यो भन्नु भन्दा उहाँले यही वचन हुनेछ नरलाई भन्नु भन्दा, तर हामी धेरै रोएर कराएर धेरै प्रार्थना गऱ्यौँ। अनि प्रभु त्यस्तो नगर्नुहोस् प्रभु, दण्ड दिनुहुन्छ नि त मरेको मान्छेलाई मैले बल्ल बल्ल प्रार्थनाद्वारा कति स्याहार सुसार बल्ल अलिअलि हिँड्ने गर्ने गराएको बनाएको छु प्रभु, तर त्यस्तो नगराउनुहोस् प्रभु, तपाईँ चेतावनी त दिनुहोस् तर त्यस्तो अवस्था चाहिँ नआओस् भनेर धेरै रोएर प्रार्थना गऱ्यौँ। त्यति बेला फेरि परमेश्वरले अनि भन्नुभएको जाऊ त्यसलाई प्रार्थना गर भनेर भन्नुभयो। त जब हामीले भनेको किरण गुरु आमासँग नै बोल्नुहोस्, दिपकसँग नै बोल्नुहोस् प्रभु, हामीसँग मात्रै होइन यो वचन आछ भनेर उहाँले गुरु आमाले त्यही वचन पढेर जब बाटोमा आउँदै मेरो कोठामा आउँदै हुनुहुनेछ, त्यसपछि बाटोमा भेटेँ, गुरुआमा तपाईँले यसरी वचन आयो भनेको, मैले त्यही वचनबाट आएको थिएँ भनेर भन्नुभयो। त्यो जब मेरो कोठामा आउनुभयो, मेरो श्रीमान अझै पनि राम्रोसँग हात खोलेको छैन, हिँड्न त सक्नुहुन्छ, पहिला त हिँड्नै नसक्ने, घर पक्र्न नसक्ने अवस्था थियो, अहिले राम्रो भयो तर लगभग त्याग गर्न सक्नुभएको थिएन। त्यसपछि गुरुआमा र म थिएँ, त्यहाँ आएर धेरै प्रार्थना गऱ्यौँ हामीले। त्यो गुरु प्रार्थना गर्दा गर्दा एक्कासी त्यो उहाँको जरा गाडेका ती आत्माहरू ममा नै सरेछ। त्यसै प्रार्थना गर्दा गर्दा मेरो यो हातहरू सबै कटकट जिउ दुख्न लाग्यो। त्यसपछि उहाँले भन्नु मलाई त्यो एकदम जिउ दुख्यो, गुरुआमा के भएको होला भनेर मैले उहाँसँग भनेँ। अनि होइन तपाईँले त्यस प्रार्थना गर्नु आउनुहोस् त भनेर प्रार्थना गर्नु बित्तिकै त्यस्तो त्यो आत्मा सबै सरेको छ म माथि। अनि त्यसपछि अनि यो के हो कसो भन्नु त, को हो मलाई चिन्छस् भनेर उहाँले भन्नुभयो। तर म किरण बहिनी भन्छु भन्छु तर पनि भन्न सकेन, मैले कति अवस्थामा म खोल्न सकेन। त्यसपछि दुष्ट आत्मा ममा सबै सरेछ। त्यसपछि धेरै रोएर त्यो हकारेर उहाँले धेरै असिना पसिना गर्दा निकाल्नुभयो। त्यसपछिदेखि उहाँको मेरो श्रीमानको आत्मामा आज 10वटा आत्मा रहेछ, त्यो निक्लेर गयो। त्यसपछि उहाँले त्यो लागु पदार्थ त्याग्नहरू सक्नुभयो उहाँले, अनि छोड्नुभयो। त्यसपछि त्यहाँदेखि धेरै पहिला कति पस्ताव गर्नुहुन्थ्यो, कति पस्ताव गरेर अब छोड्छु भनेर अनि उहाँले कतिचोटि तर छोड्न सक्नु भएको थिएन। त्यही 40 दिन अवधि प्रार्थनाको अब उत्तर परमेश्वर दिनुभयो। त्यो जब त्यो वरदान अचम्म यो संसार हामीले सोच्दै नसोचेको त्यो आत्माहरू त डाइरेक्ट हामीले प्रार्थना गरेर निस्किन्छ, तर पनि हामीले त के भन्छ त्यस्तै सर्दैन भन्नु धेरै कुरा, तर अचम्मबाट त्यो परमेश्वरले किन दिनुभयो भनेपछि प्रार्थना गरेँ। हामी प्रार्थना गर्दा प्रभु परमेश्वरले भन्नुभयो कि जसको दुष्ट आत्मा ती जड गाएर प्रस्ताव खोल्न सकेका छैनन्, जसले ती अनि आत्माहरू त्यो निस्किन सकेका छैनन्, ती आत्माहरू निकाल्नको लागि मैले यो छोरीलाई वरदान दिएको भनेर भन्नुभयो। त्यसपछि अनि त्यो अर्को बिरामीलाई त्यस्तै प्रार्थना गर्दै थियौँ। अनि त्यस बेला अनि परमेश्वरले त्योबाट आत्मा पनि 20वटा आत्मा उहाँले त्यसरी मद्वारा निकाल्नुभयो। त्यसपछि मैले रोएर भने प्रभु यो के हो कस्तो भन्नु, मैले धेरै प्रार्थना सोधेँ। प्रभुले भन्नुभयो कि छोरी तिम्रो वरदान यही हो, तिम्रो वरदान तिमीले शङ्का नगर, तिमीलाई मैले दिएको वरदान हो, तिम्रो सम्हालेर राख भनेर अनि उहाँले भन्नुभयो। त्यसपछि मलाई प्रभु तपाईँलाई धन्यवाद भनेर भने। त्यसपछि जब फेरि मेरो भाइ के अरे एसिया र अनि जार्से भन्ने उहाँहरू आउनुभएको थियो। अनि आउनुभयो त्यसपछि उहाँहरूलाई राति 12 बजीसम्म हामीले प्रार्थना गऱ्यौँ। हामीले 12 बजीसम्म गरेर उहाँको नराम्रो कुराहरू नराम्रो आत्माहरू हामी मबाट सरेर उहाँलाई निकाल्यौँ। त्यसपछि एक्कासी म प्रार्थना गर्दा गर्दै एक्कासी म बिहोस भएर म ढलेछु। ढलेपछि म कतिको बोल्छु भन्छु बोल्छु भन्छु तर बोल्न सकेको रहेको थिएन। म नसक्ने अवस्था त्यो जिउ डल्लो परेर यहाँ तल पुगेको थियो। अनि त्यसपछि मैले कति कसै गरेँ कसै कसै गरेँ तर बोल्नै सकिनँ। अनि के भएको प्रभु के भएको होला भनेर म धेरै मनमा प्रार्थना गरिरहेको थिएँ। अनि अर्को मैले आमाको काखमा म सुतिरहेको थिएँ। उहाँले भन्नुभयो कि यो छोरीलाई त परमेश्वरले काखमा राख्दै हुनुहुन्छ भन्नु उहाँले अगमबाणी उहाँद्वारा बोल्नु, म बोल्न सकेको कारणले। अनि फेरि त्यसपछि मैले फेरि प्रार्थना यति आवाज मात्रै आउन सकेँ कि प्रभुले मलाई आऊ छोरी आऊ छोरी आऊ तिमी आऊ भनेर त्यो आवाजहरू सुने। म त्यो भन्छु भन्छु तर बोल्नै सकेन। एक्कासी बल्ल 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 भने त्यो खोला जिउ डल्लो पऱ्यो भने प्रभुले मलाई बोलाउँदै हुनुहुन्छ भनेर धेरै मैले रोएर बल्ल भने। अनि त्यसपछि उहाँ गुरु आमाहरूले सबैले प्रार्थना गर्नुभयो कि प्रभु अहिले होइन समय तोक्नुहोस् प्रभु, तपाईँ छ त लाँदा लानुहोस्, अहिले बच्चा सानो छ, मेरो बच्चा 4 वर्षको र एउटा 9 वर्षको बच्चा थियो, ए भर्खरै अहिले खोज्छ, तपाईँ समय तोकिदिनुहोस् भनेर धेरै प्रार्थना गर्नुभयो। उहाँले रोएर प्रार्थना गर्दा त्यसपछि मेरो जब यो जिउ डल्लो परेको जिउ फेरि म फिर्ता आयो। त्यसरी प्रार्थना गऱ्यौँ हामीले, धेरै प्रार्थना गरेर सोध्यौँ प्रभु तपाईँको इच्छा योजना के छ, त्यो यस्तो होला भनेर यसरी लान्छ होला भनेर हामी सोचेको पनि थिएन। हामीले यसरी हामीले प्रार्थना माग पनि गरेको थियौँ, तर अचम्म अद्भुत प्रकारले परमेश्वरले यसरी फेरि त्यो गर्नुभयो, त्यो काम गर्नुभयो। त्यसपछि हामी प्रार्थनामा धेरै सोद्धा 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 धेरै प्रार्थना, त्यहाँदेखि समय जुन सेतो बिस्तारा हुनुपर्छ, अनि सेतो सिरानी हुनुपर्छ, सेतो ओढ्ने लाउनेदेखि सबै थोक सेतो हुनुपर्छ भन्नु, अनि मण्डलीमा पनि सेतै पुरै पर्दाहरू सबै कुरा हुनुपर्छ भनेर अनि अगाइ भयो। त्यसपछि हामी प्रार्थना सबै कुरा जुटायौँ अनि प्रार्थना गर्दा बेला बेला मलाई आधी घन्टा आधी घन्टा पनि त्यसरी बेला बेला नरकको झल्का यति यति मात्रै देखाउनु भयो। कति फेरि त्यसपछि म फेरि फिर्ता आउने त्यसो गर्दै गरेर राखेँ। अझ फेरि परमेश्वरले भन्नुभयो कि अब प्रार्थना गरेर फेरि अब त्यो 2 दिन एक हप्ताको लागि लान्छु म भन्नुभएको थियो। तर पनि हामीले समय घटायौँ, किनभने प्रभु बालबच्चा सानो छ, अहिलेलाई तपाईँले समय घटाएर 2 दिनको लागि मात्रै लानुहोस् भनेर धेरै प्रार्थना गऱ्यौँ। त्यसरी प्रार्थना गर्दा गर्दै अनि हाम्रो फेरि गुरुआमाले फेरि प्रार्थना गर्नुभयो, अनि हाम्रो मण्डलीको परिवारले पनि प्रार्थना गर्नुभयो। तपाईँहरूले अहिले पनि हामीले प्रार्थना गरिसकेपछि परमेश्वरले बोल्नुभयो कि अब आउने शनिबार अचम्म उदेको कामहरू हुनेछ छोरी भनेर अब सपना मलाई बोल्नुभएको थियो। त्यसपछि मैले शनिबारको शुक्रबार दिन त्यस्तो दर्शन देखेँ। त्यसपछि भोलिपल्ट म शनिबार चर्चको गएँ, तर के होला प्रभु अचम्म उदेको काम हुनेछ, तपाईँले भन्नु स्वर्ग लाने त भन्नु त दिन समय तोक्नु भएन प्रभु भन्नु मैले त्यसरी भनेको थिएँ। त्यसपछि परमेश्वरले मलाई फेरि त्यही बेलामा अब यस्तै प्रशंसा गर्दै आराधना वर्सिप गर्दा गर्दै परमेश्वरले भन्नुभयो कि अब अर्को शनिबार तिमी यस ठाउँबाट तिमी जानुपर्छ, स्वर्ग नर्क हेर्न जानुपर्छ छोरी भन्नु परमेश्वरले भन्नुभयो। त्यसपछि मैले धेरै प्रार्थना गरेँ अनि धेरै रोएँ, प्रभु तपाईँको इच्छा योजना पुरा हुन सकेको होस्, मेरो बालबच्चा त पनि सानो छन् तर तपाईँले सम्हाल्नुहोस् यिनीहरूलाई, मेरो श्रीमान अपाङ्ग छ, पकाएर खान सक्दैन प्रभु, तर सम्हाल्नुहोस् भनेर म धेरै रोएर प्रार्थना गरेँ। अनि प्रभुले भन्नु सबै कुराको व्यवस्था म मिलाइदिन्छु छोरी, तिमी नआत्तिऊ, तिमी ती श्रीमानलाई ती छोराछोरीलाई हेर्ने ती व्यक्तिहरू म जुटाउनेछु, यही मण्डलीबाट मैले खटाउनेछु भनेर परमेश्वरले बोल्नुभयो। त्यसै म निर्धक्क भएर रोएर उहाँले तपाईँ प्रभु तपाईँको हातमा छ, त मेरो श्रीमान पनि मेरो छोराछोरी पनि तपाईँकै हो प्रभु, अझ तपाईँको हातमा सुम्पिन्छु म, तपाईँले नै रेखदेख गर्नुहोस् भनेर त्यसरी उहाँमा समर्पण गरेँ। त्यसपछि हामीले त्यो अर्सी प्रार्थनाहरू सबै सेवा सन्देश दिएपछि हामीले बेला बेलामा आउँदै प्रार्थना गर्दै गऱ्यौँ। जब सोमबारदेखि हामीले एक हप्ताको फेरि जुन मेरो स्वर्गको लागि तयारीको लागि हामी फास्टिङ बस्नुभएको थियो कति दिदीबहिनीहरू, उहाँ सानो माया हुनुहुन्छ। अनि त्यहाँ मण्डलीमा आएर त्यो सोमबारदेखि म मण्डलीमा बस्न लागेँ, काममा पनि म गइनँ। त्यसपछि उहाँ बेलुकी साँझमा हामी प्रार्थना गरेर गऱ्यौँ। तर दिपक भाइद्वारा परमेश्वरले म धेरै बोल्नेछु, म समय तोकिदिनेछु भनेर परमेश्वरले भन्नुभयो। त्यसपछि दिपक भाइलाई छर्लङ्ग त्यो जुन मण्डलीको हाम्रो भित्तामा पुरै स्पष्ट रूपमा देखाउनु भयो कि शनिबारको दिन 12:10 मैले यो छोरीलाई लानेछु र सोमबारको दिन 12:10 फेरि मैले यो आत्मा फिर्ता गर्नेछु भनेर परमेश्वरले बोल्नुभयो। त्यसपछि जब त्यो बाद हामी धेरै प्रार्थना गर्दै धेरै धेरै अनि स्वर्गदूतको मागहरू गर्दै गयो भने त त्यो स्वर्गदूतमा धेरै परमेश्वरले त्यस मण्डलीमा धेरै खडाहरू गरेको हामीलाई छर्लङ्ग देखाउनु भयो। त्यहाँदेखि अगमबाणीद्वारा पनि बोल्नुभयो परमेश्वर। त्यसपछि त्यो एक हप्ता पुगेपछि हामी शनिबार जब आयो, शनिबार आएपछि हामी सबै कुरा सेतो कपडा, सेतै पर्दा सबै कुरा हामीले तयार गऱ्यौँ। अनि मण्डली प्रायःहरू परिवारमा सबै तयारी भयौँ। तब जब त्यही दिन म धेरै उपवाससहित म प्रार्थना गरिरहेको थिएँ धेरै। अनि त्यसपछि 12 बजे 10 बजीदेखि वर्सिप अनि प्रार्थनामा सुरु भयो सेवा सङ्गति। अनि जब तोकेको समय त त्यही दिन म धेरै छटपटी, धेरै पीडा भइरहेको थिएँ, प्रभु कसो गर्ने भनेर धेरै प्रार्थना गरिरहेको थिएँ। मलाई यो संसारमा म बस्दैन, म कस्तो कि यो कहाँ जाउँ कहाँ जाउँ, यहाँ त बस्ने ठाउँ छैन कि जस्तो भने मलाई छटपटी हुने धेरै छटपट भइरहेको थियो। तर त्यति शनिबार दिन म कति टोयलेट जान्छु घरि के गर्छु भन्नु भइरहेको थियो, प्रार्थना गर्ने थिएँ। अन्य भाषा बाहेक अरू म केहीमा प्रार्थना गर्न आएको थिइनँ। अनि न म छोराछोरीको पिर न कसैको पिर पनि थिएन, सिर्फ उहाँमाथि एकदम वास्तव केन्द्रित भएको थियो मेरो त्यही शनिबारको दिन। म अचम्म त्यो सोचेको थिएँ, म यस्तो सोचेको थिएन, हे प्रभु म किन अचम्म यसरी भएको छ भनेर धेरै प्रार्थना गरेर रोँदै प्रार्थना गरेर रोँदै प्रार्थना गरिरहेको थिएँ। जब परमेश्वरले त्यो आराधना पनि सिद्धियो, वर्सिप पनि सिद्धियो, त्यही दिन धेरै पवित्र आत्माको छुवाई पनि धेरै दिदीबहिनी दाजुभाइहरूलाई अञ्जली पनि भयो। त्यसपछि अचानक त्यो वचन पनि राम्रोसँग सिद्धिनु पाएको थिएन। परमेश्वर जुन तोकेको समय आयो, समय आएपछि परमेश्वरले एक्कासी ल अब छोरी तिमी जाने बेला भयो, तिमीलाई सबैलाई छिटो छिटो गर भन्नुभयो। त्यसपछि छिटो गर्नुहोस् तपाईँ, मलाई परमेश्वर लिन आइसक्नुभयो भनेर भने जब उहाँले त्यो अनि त्यति भनिसकेपछि उहाँ सबै त्यो आमी गर्न पनि नभ्याउँदै म जुन सेतो बिस्तारो सबै तयारी गरिसक्नु भयो, मैले छिटो गर्नुहोस् भने तब बङ्गै म ढलेर जब ढलिसकेँ त्यो म ढल्नुभन्दा अगाडि हजारौँ हजारौँ स्वर्गदूतहरू अगाडि मैले देखेँ। छर्लङ्गै प्रार्थना गर्दा हजारौँ पछाडि अनि बिचमा त्यो एउटा घोडाको रथमा जुन स्वर्गदूत ल्याउन आएको म देखेँ। त्यति बेला म ठ्याक्कै उहाँहरू के मण्डलीमा त्यही खडा पनि हुनुभएको के देखेँ, ठ्याक्कै म त्यहाँ बङ्गै म ढलेछु। त्यसपछि मेरो आत्मा सट्टै परमेश्वरले लानुभयो। मैले यो सोचेको थिएँ कि म यो शरीर त मेरो आत्मा लगाइसक्यो परमेश्वरले, यो शरीर चिमटे पनि थाहा हुन्न होला, मैले काटे पनि थाहा हुन्न होला, के गर्नु बोल्न सक्दैन होला भनेर भनेको थिएँ। तर जब मेरो आत्मा तिनवटा आत्मा हुनेछ हाम्रो आत्मामा, एउटा प्राण, शरीर, आत्मा हुनेछ। जब शरीर र प्राण चाहिँ मेरो यहीँ छोडेँ म परमेश्वरले, म चल्न यता गर्न सकेँ। तर प्राण आत्मालाई परमेश्वरले लानुभएपछि यो न जस्तो पहिला मुखमा यो बन्द भएको थियो, त्यो आँखा बन्द थियो, आँखा हेर्छु भन्न सकेको थिएन, यो बोल्छु भने त मुखले आवाज निकाल्न सकेन। त्यसपछि परमेश्वरले मैले यो आत्मालाई सर लानु उहाँ रथमा चढाउनु भयो। रथमा चढाएपछि स्वात्त लाउँदाखेरि यो जब पृथ्वीहरू सबै यो संसारको पृथ्वीहरू तपाईँ देखाउनु भयो। अनि देखाउँदा यो पुरा किरा जस्तै सर सर पुरा हिँडेको म धेरै प्रकारको ती जीव जन्तु धेरै किसिमका ती देखेँ। त त्यसपछि मैले भनेँ कि हे प्रभु यो के होला, यो संसारमा त मानिसहरू त्यो पो थियो, यस्तो किरा जस्तै छपक्क छापेको के होला प्रभु भनेर उहाँसँग सोधेँ मैले। त्यसपछि उहाँले भन्नुभयो कि यो छोरी यस पृथ्वी त यो शैतानको राज्य हो, त्यस कारण यो हरेक विश्वासीहरूलाई यसरी उठाउने विभिन्न किसिमद्वारा यसलाई खिचेर आफ्नो नरकतिर तार्नलाई यसरी फिजेर यसरी बसेको छ छोरी। मण्डली मण्डलीमा यी प्रत्येक विश्वासी घर घरमा यी प्रत्येक यी अन्य जातिहरूको बिचमा पनि यी घुसेर यिनीहरूलाई त्यति अब मेरो प्रेमदेखि यिनीहरू टाढा गर्दैछ छोरी, यसरी फिजेको छ भन्नुभयो। त्यसपछि म जब पृथ्वीबाट माथि जब अझै माथि लाँदै लाँदै जानुभयो, जब स्वर्गको ती पृथ्वीको स्वर्गद्वारहरू ती खोल्दै खोल्दै गए, ती आकाशहरू द्वार खोले, ताराहरू हरेक कुरा परमेश्वरले देखाउनु भयो। देखाउँदै लाँदै लाँदा लाँदा जब एउटा नरक परमेश्वरले देखाउनु भयो त्यस ठाउँमा। तब नरक देखाउँदाखेरि प्रभु येशूले मलाई भन्नुभयो, त्योभन्दा पहिले नरक जानुभन्दा अगाडि परमेश्वरले भन्नुभएको थियो, छोरी तिमीले यो जुत्ता लाउनुपर्छ अब भनेर सेतो जुत्ता परमेश्वरले मलाई दिनुभएको थियो। त्यो सेतो जुत्ता जब लाएँ मैले, लाएपछि परमेश्वरले ल ल अब हिँड छोरी भन्नु परमेश्वरले मलाई हातमा डढे डढे फेरि लानुभयो त्यो नरकमा। यति भयानक डर लाग्दो थियो, यति पीडा थियो कि माथिबाट आगो खस्ने, तलबाट आगो, त्यतिको पीडा थियो। त्यो अवस्था मैले हेर्नै सकेन। मैले कति पछ्ताएँ, मैले प्रभु मैले यो अवस्थामा हेर्न सक्दिनँ भनेर मैले आँखा चिम्लेर कति रोएँ म तर्पेँ। तर प्रभुले भन्नुभयो तिमीले छोरी यो हेर्नुपर्छ, तिमीले हेरेर यो सबै संसारमा तिमी मानिसहरूलाई तिमीले भन्नुपर्छ, यो नरकबाट तिमीले बचाउनुपर्छ छोरी, तिमीले हेर हेर भनेर परमेश्वरले यति आवाजहरू तपाईँ दिनुभयो। फेरि म उठेँ त परमेश्वरले त्यो हेर्ने सर्वशक्ति मलाई परमेश्वरले दिनुभयो। र त्यति पीडामा यति संसार कति मूर्ति पूजाहरू गरेर कति भगवान् भनेर आराधना पूजा गरेका मान्छे व्यक्ति त्यस ठाउँमा ती तडपिरहेको मैले देखेँ। कति ती विश्वासी जनहरू पनि कति परमेश्वरको निम्ति कति अचम्म अचम्म उनीहरूको कामहरू गरेका ती अगुवाहरू, कति विश्वासीहरू, कति ती धेरै तपाईँको नाममा प्रभुमा धेरै आत्माहरू बचाएको थिए। मैले धेरै के अरे भूतहरू धपाएको थिएँ, धेरै बिरामीहरू निको पारेको थिएँ प्रभु भनेर धेरै तिनीहरू रोएर प्रार्थना गर्दै थिए, पछ्ताव गरिरहेको थिएँ। त्यहाँबाट प्रभुलाई म सोधेँ, प्रभु किन तपाईँले यस ठाउँमा तपाईँले उहाँहरूले त संसारमा धेरै राम्रो राम्रो काम गर्नुभएको थियो, तर तपाईँले किन यो नरकमा तपाईँले ल्याउनु भयो भनेर परमेश्वरलाई सोधेँ मैले। जब परमेश्वर सोद्धा परमेश्वरले भन्नुभयो कि छोरी यिनीहरूले नरकमा, यिनी संसारमा यिनीहरू त धेरै मरेर निम्ति यिनीहरूले कामहरू गरे, आत्मा धेरै ल्याए, तर आफैमा आफै परिवर्तन भएनन्, आफै रिस गर्न छोडेन, त्यागेनन्, यिनी नम्रता भएनन्, यिनीहरू आफैमा यिनी शुद्धता भएन, आफैमा पछ्ताव गर्न, आफैमा अहङ्कार, आफैमा घमण्ड, एकमा लोभ लालचमा फसे, त्यस कारण यिनी संसारमा भएको कारण यी नरकमा छन् छोरी भनेर भन्नुभयो। त्यसरी प्रभुलाई मैले बिन्ती गरेँ, प्रभु यो संसार यो व्यक्तिहरूलाई तपाईँले तार्नुपर्छ, तपाईँले यिनीहरूलाई त्यो नरकबाट तपाईँले निकाल्नुपर्छ प्रभु भनेर परमेश्वरले उहाँलाई बिन्ती गरेर रोएँ। अनि प्रभुले भन्नुभयो कि छोरी यिनीहरूलाई हो यस्तै व्यक्तिहरूलाई पछ्ताव गर, ठाउँ ठाउँमा गएर पछ्ताव गर, यिनीहरूलाई तीबाट ती बच भनेर तिमीलाई भन्नको लागि मैले देखाएको छोरी भनेर भन्नु परमेश्वरले भन्नु। म धेरै रोएँ त्यो नरक देखेर, यति पीडा, यति दुःख कष्ट थियो कि त्यो ठाउँमा साह्रै दुःख कष्ट पीडा र धेरै थियो त्यस ठाउँमा। त्यति हात हात उता एक थोपा पानी दिनुहोस्, एक थोपा पानी दिनुहोस् प्रभु, मलाई क्षमा दिनुहोस् भनेर धेरै रोइरहेका थिएँ त्यस ठाउँमा कति। तर प्रभुले भन्नुभयो, प्रभु छोरी यिनीहरूलाई बचाउनु, अब यहाँ आयो त आयो, अब गएर संसार तिमीले यी नरक कुरा देखेको तिमीले भन्नुपर्छ र ठाउँ ठाउँ गएर तिमीले सबैलाई भन्नु र तिमी प्रस्ताव गर भनेर भन्नुपर्छ। त्यहाँपछि बाहिर ओठले मात्र होइन, साह्रै धेरैदेखि प्रस्ताव गर्नुपर्छ भन्नुभयो छोरी भनेर भन्नुभयो। त्यसपछि परमेश्वरले फेरि जवान जवानीको देखाउनु भयो, धेरै दिदीबहिनी दिदी दाजुभाइ उति जवान जवानीहरू वर्सिप गर्दै, भाइ बहिनीहरूले वर्सिप गर्दै परमेश्वरको निम्ति फेरि उहाँहरू रुने प्रस्ताव गर्नुहुन्थ्यो, प्रभु मलाई क्षमा दिनुहोस्, मलाई क्षमा दिनुहोस् भन्थे। आराधना गर्नुहुन्थ्यो उहाँले, गिटार बजाए, हरेक ती सामान बजाउँथे, उहाँहरू धेरै वर्सिप गर्नुहुन्थ्यो। तर त्यति बेला उहाँहरू आगो आथा उतो गर्दै रुँदै तडपिनु भएको थियो। तर मैले प्रभु भने, प्रभु तपाईँले किन यस जवान जवानलाई तपाईँले यस ठाउँमा ल्याउनु भयो त प्रभु, के कारणले तपाईँले यस ठाउँमा तपाईँले ल्याउनु भयो, यस ठाउँमा यही जवान जवान त स्वर्गको भागीदार हुनुपर्ने थियो प्रभु भने। र प्रभुले भन्नुभयो कि छोरी यिनीहरू शनिबारको दिन त आराधना मेरो वर्सिप गर्छन्, धेरै मेरो निम्ति धेरै आत्मिक हुन्छन्, तर बाहिर निस्केपछि धेरै संसारको कुरामा भुल्छन् छोरी। इन्टरनेटमा ती नेटहरूमा अब यति विभिन्न विभिन्न किसिमका ती फिल्म हेर्ने, विभिन्न किसिममा ती मनहरू डोलाउने गर्छन् यिनीहरूले। शनिबारको दिन मात्रै आराधना गरेर धेरै आमा बाबुको अगाडि, धेरै मण्डलीको अगुवा ती विश्वासी जनहरूको लागि धेरै यिनीहरूले आत्मिक भन्छन्, तर बाहिर गएर तिनीहरूले मलाई राख्दैनन् छोरी। बाहिर गएर आफ्नै खुसी, आफ्नै मोज मस्ती, आफ्नै इच्छामा हिँड्छन्, त्यस कारण यस ठाउँमा छन् छोरी भनेर भन्नुभयो। अनि मैले भने सोधेँ, प्रभु यी जवान जवान कसरी निकाल्नुपर्छ, यो जवान जवानलाई के कसरी यिनीहरूलाई यो ठाउँबाट निकाल्नुपर्छ भनेर भने प्रभुलाई। छोरी तपाईँ यी तिनीहरूलाई भन, प्रस्ताव गर्न भन, धेरै म शनिबारको दिन आराधना वर्सिप गर्नलाई मात्रै होइन, तर हर घडी हर समय मलाई वर्सिप हुनपर्छ जवान जवानीको, मलाई जवान जवानीको खाँचो छ, तर तिनीहरू जवान जवानीले मलाई चाहे जस्तो वर्सिप मलाई दिएको छैन छोरी भनेर परमेश्वरले भन्नुभयो। त्यसपछि परमेश्वरले भन्नुभयो कि यस जवान जवानीलाई उठाउनलाई ती हरेक ती इन्टरनेटमा ती हरेक कुराको विभिन्न किसिमका फिल्महरूदेखि तिमी टाढा हुनुपर्छ। तिनीहरू हरेक कुरा नराम्रो सोचाइबाट टाढा हुनुपर्छ। जब जोसले जोडी खोज्छ पनि आफ्नै सो इच्छाको ती संसारको बिहा संसारको ती उहरू त गर्नु हुँदैन छोरी। मेरो इच्छा अनुसार तिनीहरू गर्नुपर्छ। प्रत्येकलाई म नरनारी गरेर जोडेको बनाएको छु। तिनीहरूलाई पनि म आफ्नो समय छुट्याउनु तिनीहरू आफ्नो मेरो इच्छा माग गर्नुपर्छ। हिँड्दा पनि उठ्दा पनि जुन अवस्थामा पनि उनीहरू मेरो डर भय मान्नुपर्छ, ती पाइला चाल्नुपर्छ छोरी। गएर ती भन जीव जवान जानेलाई भन्नुभयो। त्यसपछि परमेश्वर त्यो देखाइसकेपछि दृश्य देखाएर म धेरै रोएँ। जवान जवानको लागि म भन्नेछु प्रभु, म सब ठाउँमा गएर ती मण्डली परिवारलाई भन्नेछु प्रभु, तर यस ठाउँमा कोही पनि नल्याउनुहोस् प्रभु भनेर धेरै रोएँ परमेश्वरसँग। अनि प्रभुले भन्नुभयो, छोरी तिमीलाई त्यसैको लागि त मैले ल्याएको, मैले यस ठाउँमा जवान जवानी यी अगुवाहरू यी विश्वासीहरू के कारण आएका छन्, त्यस कारणले मैले यो देखाएर दृश्य देखाएर प्रत्येक ती संसारका मानिसहरूले ती प्रस्ताव गरून्, म स्वर्ग राज्यलाई तयार हुनु भनेर म देखाउन ल्याएको छोरी भनेर भन्नुभयो। त्यसपछि ती सानो बाल बच्चाहरू पनि कति त्यहाँ नरकको किरा भइरहेको देखेँ। त्यो नरकको किरा भएको त्यो बच्चाहरू देखेर मलाई धेरै दुःख लाग्यो, धेरै रोएँ म। कति कुरा भन्दा त्यो बच्चाहरू साना साना बच्चाहरू आत्तु उत्तु भन्दै रोइरहेको तडपिरहेको देखेँ। अनि मैले भने प्रभु यी स्वर्ग र तपाईँले भन्नुभयो बाल बच्चाको यी स्वर्ग राज्य यिनीहरूको भन्नुभयो, तर यी नरकमा किन ल्याउनु भयो प्रभु भनेर म उहाँसँग बिन्ती गरेँ। तर प्रभुले भन्नुभयो, त्यति बेला भन्नुभयो कि छोरी तिमीले यस ठाउँमा ल्याएको नरकमा ल्याएको प्रत्येक शैतानले फिजाएको ती जालहरूद्वारा यसलाई यी बच्चाहरू यहाँ ल्याएको छ। जस्तो टिभी हेर्छ विभिन्न कि टिभीद्वारा विभिन्न किसिमको ती कार्टुनद्वारा नै यस ठाउँमा तानेर यी शैतान ल्याएर फालेको छ भनेर भन्नुभयो। तर परमेश्वरलाई मैले भने प्रभु यी बच्चाहरूलाई तपाईँ ल्याउनु हुँदैन, अब ती स्वर्ग राज्यमा हुनुपर्छ भनेर भन्दा त्यति बेला परमेश्वरसँग धेरै बिन्ती गरेको थिएँ। तर प्रभुले भन्नुभयो ती बालबच्चाहरूलाई आमा बाबुहरूलाई भन गएर ती टिभीहरू हेर्नदेखि टाढा गराऊ, ती कार्टुन हेर्नदेखि टाढा गराउनु र परमेश्वरको ती प्रार्थना गर्ने तरिकाहरू हरेक कुरा ती वचनको पदहरू ती घोक्न दियो, ती सिकाऊ चाहिँ बालबच्चाको ती आमा बुवाहरूलाई सिकाऊ, अभिभावकहरूलाई सिकाउनु भन छोरी, तब यस ठाउँमा नरक आउँदैन। न त शैतानले ती विभिन्न किसिमका ती कार्टुनहरू हरेक कुरादेखि तिनीहरूलाई खिचिरहेको छ छोरी, ती दिमागमा मस्तीमा हरेक कुरामा तिनीहरूलाई त्यही राखिदिएको छ। त्यस कारण तिमीले यस ठाउँबाट पताउनको निम्ति ती अभिभावकहरूलाई भन्नुपर्छ छोरी भनेर भन्नुभयो। ओ मेरो छोरीले मेरो छोराले धेरै टिभी हेर्छ, धेरै धेरै कार्टुन मोबाइलमा ध्यान दिन्छ, त्यस ठाउँ मेरो छोराछोरीलाई पनि देखाउनु भयो, छोरी तिम्रो छोराछोरी यतातिर गइरहेको छ, हेर तिमीले पनि तिनी बचाउनु पर्छ, तिमीले ती सिकाउनु पर्छ भनेर देखाउनु भएको थियो। मैले ती रोएर त फेर धेरै रोएँ, बिन्ती गरेँ, प्रभु म सिकाउने छु, म डराउने छु मेरो छोराछोरीलाई पनि र मण्डलीको प्रत्येक देश विदेशको ती छोराछोरीलाई म भन्ने छु प्रभु, तर यस ठाउँमा नल्याउनुहोस् भनेर मैले भनेँ। तर प्रभुले भन्नुभयो ल गएर भन ती देखाएको कुरा हरेक कुरा एक एक कुरा तिमीले भन, तिमीले ती प्रत्येक जाति प्रत्येक मण्डली परिवारमा पनि भन्नुपर्छ भन्नुभयो। त्यस कारण फेरि दाजुभाइ दिदीबहिनी प्रत्येक ती बच्चा भाइ बहिनीहरूलाई चाहिँ बालबच्चालाई हामीले कार्टुन टिभीदेखि हामीले टाढा गर्नु पर्दो रहेछ। तीद्वारा शैतान धेरै खिचिरहेको छ, धेरै शैतानहरू ती जाल फिजाएर ती नरकको किरा बनाउँदैछ। त्यस कारण ती हामीले बालबच्चाहरूलाई पनि हामीले त्यही परमेश्वरको प्रार्थना गर्ने तरिकाहरू सिकाउँ। उहाँहरूको लागि धेरै बिहान बेलुकी हात राखेर शिरमा हात राखेर प्रार्थना गरौँ। उहाँहरूको लागि परमेश्वरले अनुग्रह गर्नुभएको छ, अनुग्रह समय दिनुभएको छ। त्यस ठाउँमा हामी कुनै पनि जानुहुन्न, यति डरलाग्दो भयानक छ त्यो संविधान अझै पनि म धेरै पीडा हुन्छ, धेरै पीडा हुन्छ। त्यस कारण मेरो दाजुभाइ दिदीबहिनीहरू आकाशहरू म बिन्ती गर्दछु, तपाईँ धेरै पश्चातापसहित स्वर्ग राज्य जान तयार हुनुहोस्। तपाईँ तयार हुनुहोस्। नरकको किरा कोही पनि नबन्नु, त्यो आफन्त अब कोही पनि नजाओस् भनेर यो सुनेको सन्देश सुनेको व्यक्तिहरूले प्रत्येक आफन्तहरूलाई सुनाउनुहोस्। तपाईँले त्यस ठाउँबाट साँचो प्रकारले पश्चाताप गर्नु भने त्यो स्वर्ग राज्यमा प्रवेश गर्न पाउनुहुन्न।
हामीले दल सेवा सँगै हिँड्ने, सँगसँगै आत्मा बचाउने, दुनियाँभर गरेर कहिले तर पनि परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँदैनौँ हामी। साँचो हृदयले पुरानो रूपले हामीले पश्चाताप गर्नुपर्छ। स्वर्ग राज्यमा स्थापको दर्शन पनि हाम्रो पापहरू हुनुहुन्न, उहाँमा भएको शुद्धता पवित्रतामा हुनुपर्छ। र परमेश्वरले त्यो नरकहरू सबै देखाइसकेपछि परमेश्वरले फेरि मलाई स्वर्गको सिंहासन लानलाई माथि लानुभयो। अनि त्यो स्वर्गको सिंहासन लाँदा धेरै ठुलो बगैँचाहरू, विभिन्न किसिमको बगैँचाहरू देखाउनु भयो। अनि त्यो फलफुल, विभिन्न किसिमको फलफुल, विभिन्न किसिमको चराचुरुङ्गीहरू पनि देखाउनु भयो। ती हरियाली ती पनि थियो, ती सबै थोक थिए। त्यो हरेक किसिमको ती जीवजन्तु पनि परमेश्वरले देखाउनु भयो। संसारमा यो बाघहरूले मासु खान्थे भने त्यहाँ घाँस खाएर चढेर मजाले सुतेको देखाउनु भयो। अनि परमेश्वरले त्यो देखाइसकेपछि मलाई प्रभुले भन्नुभएको, अब स्वर्गको सिंहासन हेर्नु जानुपर्छ छोरी तिमीले भनेर भन्नुभयो। जब स्वर्गको सिंहासन लानुभन्दा अगाडि सुनै सुनको सडक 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 थियो। त्यो सुनको सडकमा जानुभन्दा अगाडि, पाइला चलाउनुभन्दा अगाडि परमेश्वरले भन्नुभयो कि छोरी तिमीले अब यो जुत्ता फुकालेर अर्को जुत्ता लगाऊ भनेर परमेश्वरले फेरि सुनको जुत्ता मलाई दिनुभयो। त्यसपछि त्यो सुनको जुत्ता जब पहिरेँ, त्यसपछि त्यो प्रति सुनको पाइलामा चाल्नलाई परमेश्वरले मलाई अघि डराउनु भयो उहाँको हात छोपेर। अनि जब म जानुभन्दा स्वर्ग सिंहासन जानुभन्दा अगाडि धेरै हजारौँ हजारौँ स्वर्गदूत उहाँले स्वागतको लागि उहाँले तयार पारिसक्नु भएको छ। त्यसपछि म त्यही पाइलाहरू चाल्दा हजार स्वर्गदूतहरूले, गाब्रिएल दूतहरूले पनि उहाँ मलाई स्वागत गर्नुभयो। अनि स्वागत गरेपछि म स्वर्गको जुन सिंहासनको ढोका नजिक आएँ, गइपुगेँ। त्यसपछि उहाँहरूले एउटा पिता स्वर्गको सिंहासन ठुलो भयानक छ त्यो स्वर्गको सिंहासन, यति हजार करोडौँ करोड मान्छे पनि अटाएर पनि अझै उब्रिने ठाउँ त्यस ठाउँमा देखेँ मैले। त्यो ढोका, त्यो ढोकाभित्र पस्ने बेला बिचमा चाहिँ पिता यसो स्वर्गको सिंहासनमा अझ शोभा सुनै सुनको शोभाको सेपमा बसेर उहाँले बसिरहनु भएको थियो। अनि यीशुले भन्नुभएको, पिता तपाईँले बोलाउनु भएको छोरी आइसक्यो, मैले लिएर आएँ भन्नुभयो। अनि पिता धेरै दौडेर अनि आउनुभयो, मलाई धेरै अँगालो हाल्नुभयो, रुनुभयो अनि चुम्बन गर्नुभयो र भन्नुभयो, छोरी तिमी कहिले आउँछौ, कुन बेला आउँछौ भनेर म धेरै पर्खेर बसिरहेको थिएँ, म तिमीलाई नै कुरेर बसिरहेको थिएँ छोरी भनेर भन्नु पिताले भन्नुभयो। त्यसपछि म उहाँसँग अगाडि धेरै रोएँ, पिता म त आइसकेँ। त्यसपछि उहाँ यीशु चाहिँ दाहिने हाततिर बसेर भन्नुभयो, बिन्ती यीशु प्रभु पिता मलाई उहाँ संसारमा अनुग्रहको समय दिनुहोस् भन्दै उहाँले धेरै बिन्ती गर्दै बस्नुहुनेछ हाम्रो निम्ति। अनुग्रह समय थपिदिनुहोस्, ती आउनुहुनेछ, ती मेरो छोराछोरीहरू तपाईँ आउनेछन्, ती प्रस्ताव गर्नेछन् भनेर समय थपिदिनुहोस्, समय थपिदिनुहोस् भनेर उहाँले पिताको दाहिने हातमा बसेर बिन्ती गर्नुहुनेछ। त्यसपछि त्यो देखेँ मैले। त्यसपछि उहाँले पिताले धेरै अँगालो हाल्नुभयो धेरै। अनि उहाँले भन्नुभयो कि पिताले, छोरी धेरै जन्मैदेखिको आज बोझमा संसारको ती बोझमा दबिएर ती संसारको पापमा धेरै थाकेर बोझले दबिएर आएको छ छोरी, छोरीलाई धेरै खानेकुरा भोक तिर्खा होला बोलायो होला, उसलाई खानेकुरा दियो र आराम गर भन एकछिन भन पिताले जब भन्नुभयो। त्यसपछि पिताले त्यो भनिसकेपछि अनि यीशुलाई अर्डर गर्नुभयो कि स्वर्गदूतहरूलाई उहाँले खानेकुरा ल्याउनु भयो। जुन इस्राएलीले खान्थे, मन्नाहरू खान्थे भन्ने सुनेको थिएँ, बाइबल पनि पढेको थिएँ, तर त्यो बाइबल भन्दा अगाडि मैले थाहै थिएन कस्तो हुन्छ मन्ना भनेर, तर पढेको मात्रै थिएँ, देखेको थिएन, सपनामा पनि देखेको थिएन। त्यो मन्ना फेरि जब स्वर्गदूतले ल्याउनु भयो सेतो जुन सुनको थालमा सेतो सेतो हुँदो रहेछ, त्यो सेतो सेतो हुँदो रहेछ, त्यो मन्ना दिनुभयो। त्यो मन्ना खाएँ मैले। त्यसपछि फेरि पिताले पानी पनि दियो मेरो छोरीलाई भन्न भन्यो, त्यो पानी पनि सुनको गिलासमा ल्याएर दिनुभयो। यो छोरी तिमी यो पानी खायो भने कहिले तिर्खाउनु छैनौ, तिमीले खाऊ, यो जीवनको पानी हो भनेर भन्नुभयो। त्यसपछि त्यो जीवनको पानी मैले खाएँ। अनि त्यसपछि विभिन्न किसिमका फलफुल पनि दिनुभयो। यो आत्मिक फल हो छोरी, तिम्रो आत्मिक वरदान हो छोरी, यो तिमीले खाऊ भनेर भन्नुभयो। त्यसपछि खाइसकेँ मैले, खाएँ। अनि फेरि एकछिन आराम गर छोरी भनेर म सुनै सुनको बेडहरू थियो, पुरै खाली थियो, त्यहाँ कोही व्यक्ति पनि थिएन त्यस ठाउँमा। अनि त्यो बेडमा आराम गरेँ। त्यसपछि परमेश्वरले देखाउनु भयो, अनि पिताले पनि देखाउनु भयो। अनि हेर छोरी भनेर भन्नुभयो, ती सुनै सुनका ती शोभा सेटहरू प्रत्येक त्यो सजिएर बसेका छन्, ती शोभा सेटहरू, ती शोभा सेटको बिचमा प्रत्येकमा मुकुटहरू छन्। ती मुकुटहरू तयार पारेको छ, कुनैमा सानो छ, कुनैमा ठुलो छ भने हरेकमा ती मुकुटहरू तयार पार्नुभएको छ। अनि पिताले र यीशुले भन्नुभयो, छोरी यी मुकुटहरू तयार पारिएको छ, यी मुकुट सबै थोक यिनी ती संसारका यी मानिस मेरो छोराछोरीलाई दिन्छु भनेर मैले तयार पारेको छु, तर ती पहिरने योग्य कोही पनि बनेको छैन, ती तयारी भएकै छैन। छोरी तिमीले गएर तयार गर्नुपर्छ छोरी, त्यस ठाउँमा गएर भनेर भन्नुभयो। त्यही मुकुटहरू धेरै राम्रो राम्रो सुन्दरहरू छन्, ती मुकुटहरू देखा त्यसो पुरै खाली छन्। त्यो मुकुट पाउनलाई हामी हो, तपाईँहरू हामी हो ती मुकुट पाउने चाहिँ। त्यो मुकुट पाउनलाई हामी धेरै पश्चाताप गर्नुपर्छ। अनि भन्नुभयो पिताले, छोरी यस्तो मुकुट पाउनको लागि एउटा कि सानो एउटा खोट धेरै हुनुहुन्न, हामी शुद्धता एउटा पवित्रता हुनुपर्छ अनि पश्चाताप हृदय हुनुपर्छ भनेर पिताले भन्नुभएको छ, भन्नुभयो। हो पिता, म गएर भन्ने छु भन्ने भनेर भने यो मुकुट पाउने योग्यको प्रत्येक हुनुपर्छ। यो मुकुट मैले सबै तयार पार्छु, अझै धेरै मान्छे यो मुकुटभन्दा धेरै मैले तयार पार्दैछु छोरी, त्यस कारण तिनीहरू सबै पाउन आउनुपर्छ, सबैलाई ल्याउनुपर्छ छोरी भनेर भन्नुभएको छ। त्यस कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यो मुकुट पाउनको लागि हामी तयार पार्नुभएको छ। तपाईँलाई हामीलाई दिनको लागि उहाँले तयार पार्नुभएको छ। त्यो मुकुट हामी पाउन योग्यको बनाऊ, हामी आफै पनि योग्यको बनाऊ र अरूलाई पनि त्यो मुकुट पाउनलाई योग्यको बनाउन हामीले सुसमाचार सुनाऊ। सुसमाचार सुनाएर मात्र हुँदैन, उहाँले हृदयदेखि, उहाँले अन्तस्करणदेखि उहाँले पश्चाताप गर्नुपर्छ। ती पश्चाताप बिना हामी स्वर्ग राज्यमा प्रवेश गर्न पाउँदैनौँ। त्यस कारण हामी जवान जवानी पनि जब पश्चाताप सहित हामी जवान जवानी पनि स्वर्ग राज्यमा तयार हौँ। ती बालबच्चालाई हामी अभिभावकहरूले, आमा बाबुहरूले हामी त्यो स्वर्ग राज्य तयार गर्नका निम्ति सानैदेखि परमेश्वरको वचनहरू खुवाउँ, परमेश्वरको प्रार्थना गर्ने तरिका सिकाउँ, अनि परमेश्वरको हरेक कुराहरू उहाँको खुराकहरू खुवाउँ बालबच्चाहरूलाई पनि। र यो पनि परमेश्वरले भन्नुभएको शनिबारको दिन मात्रै आएर जहाँ जहाँ वर्सिप गर्न आउनलाई तयार हुनाले त्यो मण्डली जब पवित्र स्थान हो त्यो पवित्र स्थानमा आउँदाखेरि धेरै त्यो मण्डलीमा आउँदा धेरै पश्चाताप गर्नुपर्छ। बाजा गाजा बज्नुभन्दा अगाडि धेरै पश्चाताप गर्नुपर्छ। जब घुँडा टेकेर पश्चाताप रोएर पश्चाताप गरेपछि बल्ल पवित्र ठाउँ आएर बाजा गाजा बजाउन वर्सिप गर्नुपर्छ। जवान जवानले पनि भन्नुभएको छ पिताले। त्यस कारण हामी जवान जवानी पनि धेरै होसियार हौँ, बालबच्चालाई पनि धेरै होसियार गरौँ। हामी त्यो अगुवा जनहरू, हामी विश्वासी जनहरू प्रत्येक हामी अवश्य पनि तयार हुनुपर्छ त्यस्तो स्वर्गको राज्य गरेर जानको लागि। हामी यदि तयार हुन सकेन भने त मुकुट पाउन सक्दैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस कारण हामी तयार हुन त्यो स्वर्ग राज्य जानलाई हामी तयार हौँ। पश्चाताप गर्नुपर्छ। हामी प्रियजन दाजुभाइ दिदीबहिनीहरू धेरै पश्चाताप गरेर हामी स्वर्ग राज्यको मुकुट पाउनलाई हामी तयार हौँ। जबसम्म हामी आफै आफूमा तयार हुन सक्दैनौँ तबसम्म हामी स्वर्ग राज्यमा प्रवेश गर्न पाउँदैनौँ। हामी प्रत्येक एक आपसमा तयार भएर हामी पूर्ण शुद्धता रूपमा स्वर्ग राज्य प्रवेश गर्न तयार हुनु हो। अझै पनि मेरो निम्ति धेरै प्रार्थना गरिदिनुहोस्, म बिन्ती गर्दछु। मेरो श्रीमानको निम्ति, मेरो छोराछोरीको निम्ति प्रार्थना गर्नुहोस्। जब म त एउटा बोल्न नसक्ने एउटा व्यक्ति थिएँ, म त केही अनपढ थिएँ, तर प्रभुले मलाई अनुग्रह गरेर यसरी जुन स्वर्ग सिंहासन देखाएर ल्याउनु भयो। र परमेश्वरले मेरो जस्तो व्यक्तिलाई चुन्नुभएको छ, किनकि माटोको यो टुटे फुटेको व्यक्तिलाई पनि चुन्नुभएको छ। तपाईँ र लाइहरूलाई पनि आज चुन्न चाहनुभएको छ, त्यो स्वर्ग राज्य देखाउन चाहनुभएको छ। त्यस कारण तपाईँ तयार हुनुहोस्। आज मैले त स्वर्ग सिंहासन नरक त हेरेर आएँ, तर आज तपाईँहरू पनि हेर्नुपर्छ। धेरै प्रार्थना गर्नुहोस्, मलाई पनि नरकको त्यो र स्वर्ग सिंहासन देखाउनुहोस् पिता, मलाई म हेर्न चाहन्छु भनेर उहाँले तपाईँहरूले धेरै इच्छा गर्नुहोस्। तपाईँ इच्छा गर्नुभयो भने परमेश्वरले देखाउन चाहनुभएको छ। तपाईँलाई खोज्नुभएको छ, तपाईँलाई रोनुभएको छ, कहिले पनि नतिर्खाउने पानी पियाउन चाहनुभएको छ। तपाईँहरूलाई कहिले पनि नभोकाउने ती जीवनको मन नखुवाउन चाहनुभएको छ। हरेक ती विभिन्न किसिमका वरदानहरू परमेश्वरले तपाईँहरूलाई हामीलाई दिन चाहनुभएको छ। त्यस कारण धेरै प्रार्थना गर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, धेरै प्रार्थना गर्नु, उहाँसँग माग गर्नुहोस्। यदि जसले परमेश्वरले भन्नुभएको छ कि जसले भोकाउँछ त्यसलाई म तृप्त पार्नेछु।
नि त म त्यसलाई
पश्चाताप गर्नुहोस्। हामी स्वर्ग राज्यमा जानको लागि हामी तयार हुनुपर्छ। अनि स्वर्ग राज्यको जानको लागि हामी अब तपाईँहरूको पालो, म त हेरेर आएँ, अनि तपाईँहरूले अब पनि स्वर्गको राज्य हेर्न म चाहन्छु प्रभु, म तपाईँको स्वर्ग राज्य त्यो नरक कस्तो छ, त्यो कतिको पीडा छ प्रभु, म हेर्न चाहन्छु भनेर तपाईँ धेरै प्रार्थना गर्नुहोस्। फेरि दाजुभाइ दिदीबहिनी आमा बुवाहरू तपाईँ प्रार्थना गर्नुहोस्। तपाईँको प्रार्थना गर्नुभयो भने परमेश्वर नजिक त आउनुहुन्छ, तपाईँलाई भएको छ, तपाईँलाई रोनु भएको छ, उहाँले तपाईँको नजिकतामा आउन चाहनुभएको छ। तपाईँमा आएर विभिन्न किसिमका वरदानहरू आज तपाईँको र हाम्रो त्यो वरदानहरू हामीलाई दिन चाहनुभएको छ। यदि हामी त्यो वरदानलाई पाउने योग्य हामी आफै आफै हुन सकेन भने परमेश्वरले त्यो दिन सक्नुहुन्न। त्यस कारण त्यो वरदान पाउन लागि, त्यो स्वर्ग राज्य पाउनको लागि हामी आफै आफै शुद्धता पवित्र भएर धेरै तृषित भएर माग्नुपर्छ र आफै आफै हामी शुद्धता पवित्रता हुनुपर्छ र धेरै प्रार्थना गर्नुहोस् र परमेश्वरको नजिकतामा तपाईँ आउनुहोस् र धेरै परमेश्वरको ती वरदानहरू माग्नुहोस् र ती स्वर्ग राज्य हेर्नका लागि तपाईँहरू आउनुहोस्, प्रार्थना गर्नुहोस् र परमेश्वर त्यो स्वर्ग राज्य तपाईँहरूलाई ती नरकको त्यो डरलाग्दो भयानक ती डरलाग्दो तपाईँलाई पनि देखाउन चाहनुभएको छ। तपाईँ धेरै प्रार्थना गर्नुहोस् र अझै बिन्ती गर्दछु मैले, धेरै प्रार्थना गरेर त्यो दर्शनहरू तपाईँ खोल्नुहोस्, तपाईँ तिर्साउनुहोस् भनेर म बिन्ती गर्दछु। र मेरो लागि धेरै प्रार्थना गरिदिनु होला, मेरो श्रीमानको लागि, मेरो छोराछोरीको लागि। म त बोल्न नसक्ने यस्तो अवस्था थिएँ, तर परमेश्वरले मलाई यस यर्मियाको 1 अध्यायको वचन दिनुभएको थियो, तैँले संसारमा तैँले त नबोल्न त होइन, म बोल्नेछु भन्न परमेश्वरले त्यो वचनहरू दिनुभएको थियो। आज जाति जातिको बिचमा त हिँड्नुपर्छ भन्नुभएको थियो। आज म बोल्न नसक्ने एउटा केनेको व्यक्ति, आज एउटा मान्छेको सँग पनि बोल्न डराउने व्यक्तिलाई परमेश्वरले चुन्नुभयो, यतिसम्म बोल्न सक्ने, यतिसम्म म परमेश्वरको गवाहीहरू बाँड्न सक्ने भएँ। त्यस कारण तपाईँ पनि असम्भव कुरा केही छैन, तपाईँ पनि धेरै तृषित हुनुहोस्। परमेश्वरको आत्माले चलाउने हो। आज हाम्रो इच्छा चाहनाले होइन, तर परमेश्वरको आत्माले उहाँले चलाउन चाहनुभएको छ। त्यस कारण जस्तै मलाई चलाउनु त्यस्तै तपाईँहरूलाई पनि चलाउन चाहनुभएको छ। तपाईँलाई ती वरदान दिन चाहनुभएको छ। तपाईँलाई स्वर्गको र त्यो नरकको ती दृश्यहरू देखाउन चाहनुभएको छ। तपाईँ धेरै आजदेखि प्रार्थना गर्नुहोस्, धेरै उहाँको निम्ति तपाईँ धेरै प्रस्ताव सहित स्वर्ग राज्यमा त्यो मुकुट पाउन तयार हुनुहोस् भनी यही बिन्ती गर्दछु। र मेरो परिवारको लागि, मेरो लागि, मेरो यो जुन दर्शन, यो बोझ छ दर्शन ठाउँ हिँड्ने, यसको लागि प्रार्थना गरिदिनु होला, म यही बिन्ती गर्दछु। र मेरो बच्चाहरू सानोको छ, तर पनि परमेश्वरको बोझ चाहिँ ठाउँ ठाउँमा हिँड्नुपर्ने छ। त्यस कारण मेरो श्रीमान पनि अपाङ्ग छ। त्यस कारण मेरो धेरै प्रार्थना गरिदिनु होला। यो बोझ दर्शन मैले ठाउँमा हिँड्नुपर्ने छ। त्यो बोझ मेरो श्रीमान श्रीमतीको लागि, मेरो के अरे छोराछोरीको लागि पनि सबै कुरा व्यवस्थाहरू सबै मिल्न सकियोस्, मिलाएर म हिँड्न सकौँ भनेर धेरै प्रार्थना गरिदिनु यही बिन्ती गर्दछु। हवस् त, जयमसिह।